नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा।
कोनिचिवा।
कोनिचिवा भन्दैछ हाम्रो यहाँ चाहिँ साथीले। सो म चाहिँ आज के भन्न चाहन्छु भने हर कोही व्यक्तिलाई टेन्सन हुन्छ होइन। अब कतिपयलाई के हुन्छ भने अब मान्छे जबसम्म जिउँदो रहन्छ तबसम्म हरेकलाई टेन्सन हुन्छ होइन। अब विभिन्न किसिमको अब कतिपयलाई मानसिक प्रेसर टेन्सन भइरहेको हुन्छ, कतिलाई अब के हुन्छ अब इकोनोमिकली प्रेसर टेन्सन भइरहेको हुन्छ होइन। अब कतिपयलाई फिजिकल्ली टेन्सन भइरहेको हुन्छ।
सो मलाई पनि केही कुरा भन्न देऊ आज होइन, मनमा लागेको कुराहरू। म चाहिँ कस्तो भन्छु भने जापानमा बसिसकेपछि म दोधारै दोधारमा,
हावा बोल्न के भनिरह उसले हावा
म चाहिँ दोधारै दोधारमा बसिरहेको छु है।
नजागिर भइसकेको छ।
अब ऊ चाहिँ आएको 2 महिना हुन लाग्यो, तर
कस्तो कन्डिसनको दोधार भन्न भने नि
अहिले मैले जुन भने होइन, अब हरेक व्यक्तिलाई छुट्टा छुट्टै किसिमको टेन्सन हुन्छ भन्दा नि ऊ चाहिँ अहिले के छ भने एउटा टेन्सन कुन भने मानसिकता तनावमा छ क्या ऊ चाहिँ अहिले।
जागिर नपाएको टेन्सन,
कस्तो खालको भने अब अहिलेसम्म काम पाएको छैन होइन, अब 2 महिना भइसक्यो, अब काम पनि पाएको छैन। त्यो कारणले गर्दाखेरि ऊ अलि मेन्टल्ली प्रेसर एकदम टेन्सन छ क्या ऊ चाहिँ मेन्टल्ली एकदम विक भइसकेको छ।
मेन्टल्ली नै विक भइसक्यो।
त्यही भएर दुःख हर कोहीलाई हुन्छ। अब जबसम्म मान्छेलाई जिउँदो रहन्छ तबसम्म हरेकलाई टेन्सन हुन्छ नै होइन। अब टेन्सन नहुनलाई अब कि मान्छेले
टेन्सन भएन भने मान्छे भएर जन्मेपछि टेन्सन भइहाल्छ, तर टेन्सनलाई पनि कसरी होइन आफूले जिउन सक्न सिक्नुपर्छ क्या। टेन्सनले
कसरी सल्भ गर्ने होइन, कसरी टेन्सनलाई हटाउने होइन, अब त्यसको सोल्युसन खोज्नु पऱ्यो क्या मेन कुरा भनेको। अब टेन्सन भनेको जबसम्म मान्छे जिउँदो रहन्छ तबसम्म हुन्छ अर्कैलाई।
टेन्सन भनेको 10जना छोरा हो, तर 10जना छोरा सकिया छैन।
पाउन सकिएको छैन।
मेरो चाहिँ कन्डिसन कस्तो भइरहेछ भने दुईतिरबाट दुईजनाले मन पराइदिइसकेपछि बिचमा बसेर सत्य कुरा सही बिचमा कन्डिसन त्यस्तो छ।
सत्य कुरा सही। यताबाट छिर्दिउँ न।
उयो देखाइदिनु सिनेमेटिक यार,
अब केटा सिनेमेटिक भ्युज ल टक्क। अब म के भन्दै थिएँ है, केटाहरूले टक्क बिचमा आयो, यतिकै हौडे तालमा गयो। अब बनाएको कन्टेन्ट पनि बिर्स्यो जे होस्। अब के छ ठिक छ, यस्तै हो, केही छैन। अब
युट्युबमा चाहिँ हाल्नुपर्छ है। आज
हाल्छ युट्युब हालिरहेको हुन्छ त। अब केटाहरू यस्तै छ, गएको सक्यो। अब टक्क हाम्रो चाहिँ काममा बिदा हो, त्यही भएर पनि ढुक्कले हिँडिरहेको।
लाइफ हामी जहिले
अब जाने हो रुममा गएर भात बनाउने, ड्याममा भात ह्याप्स हान्ने, अनि फेरि भात खाँदाखेरि सुत्दा सुत्ने हो, भात खाने सुत्ने।
3 बज्छ, 3।
लेम लेम भएको नि।
भात खाँदा 3 बज्छन्, ल्याम ल्याम भात डम्साउने केटाहरू।
ल
बिहानको भात 3 बजे, बेलुका भात 9 बजे।
चाँडै बनाएर भात त जान
9 बजे त छिटो भयो नि यार।
दामी दामी।
9-10 बजे।
भात त हामी त 12 बजी हुन्छ कहिले त यार, 12 बजे 1 बजे हुन्छ हाम्रो त। टाइम कहिले फिक्स हुँदैन क्या खाने टाइमै हाम्रो त।
काम भएको बेलामा।
सुरेश सर, ए दिपक सर, मलाई यस्तो टोपी सुल्टा गरेर लाउँदा कस्तो देख्छ?
हजुर भन्नुहोस्। टोपी खै
अलि स्वाद के भाइब्स दिन्न क्या,
भाइब्स दिएन, भाइब्स दिएन हो, भाइब्स दिएन अलि।
चिल्लै भाइ, चिल्लै भाइ दिन्छ यार त।
चिल्लै भाइब्स दिनु पर्यो बबाल।
पछाडि पछाडि लगाउनु पर्छ। आउँदा चाहिँ पछाडि के। तर यो क्याप चाहिँ एक दुई दिन छोड्यो भने केही हुँदैन क्या।
यसरी
खै क्याबै छोड्दैनन् उसले, मैलै मैलो भइसक्यो।
कपाल यस्तो जट्टा भइसक्यो।
खै एकचोटि हेरौँ त के भयो यार।
क्याब हेर न यहाँ क्याबमा यस्तो खुइलेर मैलै मैलो टल्किसक्यो, कालो ध्वास। कहिले छोड्दैन क्याबै उसले यार। कहिलेकाहीँ त छोड्ने गर न, यो क्याबमा पनि सुख दियो।
अहिले ब्रान्डेड क्यापै किन्छु कि मैले दोकान अब
नभए त्यो क्याब माग्दा नि हुन्छ।
हुन्छ
नयाँ छ,
हामीलाई पनि हुन्छ नि अब।
खुले अस्ति वासिङ मेसिनमा हालिदिएको, वासिङ मेसिनमा हालिदिएको खुलाइदिएँ कि।
उनीकै गर्नु पर्यो के साथी, उनीकै गर्नु पर्यो।
वासिङ मेसिन हाल्ने होइन नि त, त्यो धुने हो कि।